नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 13 गते बुधबार, तदनुसार ईस्वी सन् 2023 जुन 28 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आज असार शुक्ल पक्ष दिल्लात्वा दशमी तिथि राति 11 बजेसम्म रहनेछ भने त्यसपछि एकादशी तिथि रहनेछ। चित्रा नक्षत्र दिउँसो 12 बजेर 40 मिनटसम्म, त्यसपछि स्वाति नक्षत्र रहनेछ। शिवयोग राति 2 बजेर 52 मिनटसम्म, त्यसपछि साध्य योग रहनेछ। तैतिलकरण बिहान 10 बजेर 56 मिनटसम्म, त्यसपछि गरकरण राति 11 बजेसम्म, अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर, आज तुला राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा कालयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 12 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज चतुर्मास व्रतारम्भ दिला पुण्यको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 12 बजेर 8 मिनटदेखि दिउँसो 1 बजेर 52 मिनटसम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 6 बजेर 55 मिनटदेखि बिहान 8 बजेर 39 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5 बजेर 11 मिनटदेखि बिहान 6 बजेर 55 मिनटसम्म रहेको छ। अमृतबार बेला पूर्वाह्न 10 बजेर 23 मिनटदेखि दिउँसो 12 बजेर 8 मिनटसम्म रहेको छ। चरबार बेला दिउँसो 3 बजेर 36 मिनटदेखि अपराह्न 5 बजेर 20 मिनटसम्म रहनेछ। लाभ बार बेला अपराह्न 5 बजेर 20 मिनटदेखि साँझ 7 बजेर 4 मिनटसम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष नयाँ काम कार्यहरू गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईको राशिबाट सातौं भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। आज तपाईको आफ्नो काम कार्यको क्षेत्रमा साथीभाइ सहकर्मीहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने पहिले गरेका काम कार्यको पक्षबाट केही राम्रो परिणाम पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज चिर परिचित व्यक्तिहरूसँग केही भेटघाटको अवसरहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज किनमेल जस्ता गतिविधिहरूमा पनि तपाईले आफूलाई सामेल गर्न सक्नुहुनेछ।
परिस्थितिहरूलाई अनुकूल बनाउँदै आज सकारात्मक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। तर कुनै पनि क्षेत्रमा धेरै हेलचेक्राइपन चाहिँ नगर्नुहोला। आज तपाईँको व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, व्यक्तित्वको चर्चा परिचर्चा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज सकारात्मक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईँका रोकिएका काम कार्यहरू पनि अगाडि बढ्नेछन्। बोली र व्यवहारले गर्दाखेरि अरूको मनलाई आकर्षित गर्न सक्ने दिन रहनेछ। केही मान प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज तपाईँले आलसीपनलाई त्यागेर सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा एकाग्रतापनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने र व्यावसायिक विकासतर्फ तपाईँको ध्यानाकर्षण हुन सक्ने दिन पनि रहनेछ। दैनिकी आय आर्जन पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। आज परिवारजनको साथ सहयोग तपाईँका लागि उपयोगी बन्न सक्ने दिन रहनेछ। परिवार बीच केही नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने विपरीत लिङ्गीप्रति केही आकर्षणपन पनि बढ्न सक्ने दिन हो। प्रेम सम्बन्धको पक्षमा, दाम्पत्य सम्बन्धको पक्षमा खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। आज कतै घुमफिर मनोरञ्जनका कुराहरूमा पनि सामेल हुन सक्ने दिन रहनेछ भने आज सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। पढाइ क्षेत्र सकारात्मक नै देखिएको छ। समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमाले गोचर गर्ने अवस्था रहेको छ। आज कृषि, पशुधन आदिको क्षेत्रबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ टेक्निकल रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईँका जति पनि खरिद बिक्रीसँग सम्बन्धित केही काम कार्यहरू अधुरै थिए भने त्यस्ता काम कार्यहरूलाई पूरा गर्न सक्ने र तपाईँको दैनिकी योजना अनुसार आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आज आफ्नै कर्मशील भावनाले गर्दाखेरि कर्म क्षेत्रलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा कुनै सकारात्मक निर्णय लिने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही कार्यक्षेत्रका लागि तपाईँलाई अवसरको सूचना पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफैमा पुरुषार्थीपन पनि बढ्न सक्ने दिन रहनेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन हो। कार्यक्षेत्रमा सहजतापन अनुभव चाहिँ नहोला। सामान्य चुनौती, सामान्य सङ्घर्ष चाहिँ तपाईँले महसुस गर्न सक्नुहुनेछ, तर गरेको काममा तपाईँले राम्रो परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आफैमा केही जोस जाँगर पनि रहन सक्ने दिन रहनेछ। तपाईँको पूर्ण भाग्यले भन्दा पनि तपाईँको आफ्नो कर्म र मेहनतीपनले तपाईँलाई साथ दिन सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षलाई पनि अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। केही नयाँ लगानीका लागि अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आय आर्जन पक्ष सकारात्मक नै रहेको छ। केही कारोबारका कुराहरू अधुरै छन् भने त्यस्ता कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने कतै फसेको धन पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको पक्ष सकारात्मक नै रहन सक्ने दिन रहनेछ भने आज तपाईँको पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा आज रुचिका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कतै यात्रा पनि हुन सक्ने दिन हो। तपाईँको स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि दिन सकारात्मक बनाउन सकिन्छ। समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम नमः शिवाय। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा चन्द्रमाले आज तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्दै गरेको अवस्था चाहिँ रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ सृजनात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने कुनै गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। सम्पत्ति आदिको कारोबारको क्षेत्रमा पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने आज तपाईँका आफ्ना साथीभाइहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँले केही नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक मार्गलाई तपाईँले पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने निकट भविष्यलाई के कसरी राम्रो बनाउने, केही नयाँ सम्भावनाहरूको खोजी गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। र आज आफ्नो काम कार्यको क्षेत्रमा धेरै हतार भन्दा पनि तपाईँ धैर्य एवं लगनशीलताका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। शरीरमा फूर्तिपन महसुस गर्न सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा भएका समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। कतै धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने दिन रहनेछ। आजको दिन तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्ष पनि सकारात्मक नै देखिएको छ। आर्थिक, व्यावसायिक कार्यक्षेत्र सबैतिर तपाईँका लागि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक विकासका लागि केही नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज ईर्ष्यालु व्यक्तिहरू पछि पर्नेछन्। केही राम्रो खबर कतैबाट प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा तपाईँको काम कार्यको क्षेत्रमा आफै क्रिएटिभपनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आफ्नो सन्तान परिवारसँग तपाईँको निकटपन बढ्न सक्ने, केही सहयोग गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धका लागि समय निकाल्न सक्ने, मन रमाउन सक्ने दिन पनि रहनेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा अग्रज व्यक्तित्व गुरुजनहरूबाट तपाईँले पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो बुद्धिलाई निखार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। सामान्य मनोरञ्जनात्मक दिन पनि बन्न सक्नेछ। समग्रमा यसरी हेर्दाखेरि दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। आजको दिन तपाईँले थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। चन्द्रमाले चतुर्थ भावमा गोचर गर्दै गर्दाखेरि सामान्य पारिवारिक स्वास्थ्य समस्याहरू वा पारिवारिक आर्थिक सम्पत्ति आदिका कारोबारका कुराहरूमा केही समस्याहरू तपाईँले अनुभव गर्न सक्ने दिन रहनेछ वा समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्नुपर्ने दिन पनि रहनेछ। आज मेहनत गर्दा तपाईँले मेहनत गरेको परिश्रमको प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर कुनै पनि काम कार्यहरूलाई पूरा गर्नका लागि तपाईँले सोचे भन्दा बढी समय लाग्न सक्ने, बढी सङ्घर्ष पनि तपाईँले महसुस गर्न सक्ने दिन चाहिँ बनिरहेको अवस्था देखिन्छ। आज कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव लिनुहुन्छ भने तपाईँको दिन खल्लो बन्दिन सक्छ। तर तपाईँले कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिकन सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु नै तपाईँका लागि लाभदायी रहनेछ। सामान्य कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। केही घरायसी काम कार्यहरूलाई तपाईँले पूर्णता दिँदाखेरि केही खुसी पनि अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज परिवारको समस्याहरूलाई तपाईँले बुझेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज मन थोरै चञ्चल रहन सक्ने, शरीरमा चिडचिडापन पनि अनुभूति गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईँको काम कार्यको क्षेत्रमा आफै लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। अरूको भरमा काम कार्यहरूलाई यसै नछोड्नु नै राम्रो हुनेछ भने आज व्यावसायिक पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। धेरै ठूला ठूला क्षेत्रमा नयाँ लगानी गर्नुभन्दा पनि तपाईँले गरेको लगानीबाट के कति आय आर्जन गर्न सकिन्छ त्यो कुरामा विशेष ध्यान पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफ्ना ग्राहक वर्गहरूसँग बोली र व्यवहारमा मिठास पनि ल्याउने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आजको दिन व्यवसायी वर्गहरूका लागि सकारात्मक वातावरण बनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ भने कतै निर्णयात्मक क्षेत्रहरूमा चाहिँ पछि पनि पर्न सकिन्छ। आज आफन्त बन्धुबान्धवमा थोरै दूरी पनि महसुस पनि गर्न सक्ने दिन रहनेछ भने सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर अगाडि बढ्नु आवश्यक रहेको छ। आज प्रेम सम्बन्धका लागि सामान्य सकारात्मक नै समय हो। अध्ययनमा एकाग्रताको आवश्यक पनि रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दै गरेको अवस्था चाहिँ रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा केही सकारात्मक लाभ तपाईले प्राप्त गर्न सक्ने दिन हो। कुनै आर्थिक कारोबारको क्षेत्रमा हुनुहुन्छ भने तपाईले आर्थिक कारोबारहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। तर ठूलो कारोबार गर्दा थोरै विचार चाहिँ पुर्याउनुहोला। शुभ अशुभ समयलाई ख्याल गरेर तपाईले आर्थिक क्षेत्रमा कारोबारमा सकारात्मक निर्णय लिनुपर्ने आवश्यकता पनि देखिएको छ। आज वैदेशिक योजनाका कुनै काम कार्यहरू अगाडि बढ्न सक्ने दिन भने रहेको छ। आज तपाईको काम कार्य व्यावसायिक वा आर्थिक कुराले गर्दा वा कुनै पनि कुराले सामान्य छोटो दूरीको यात्रालाई तपाईले सम्पन्न गर्न सक्ने दिन रहनेछ भने कुनै क्षेत्रबाट आर्थिक लाभ पनि तपाईले प्राप्त गर्न सक्ने र परिश्रम गरे अनुसार तपाईले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज परिश्रम खर्चिएर बढ्नुहुन्छ भने तपाईले गरेको परिश्रमबाट दीर्घकालीन रूपमा तपाईले फाइदा उठाउन सक्ने समय पनि रहेको छ। कर्मफल प्राप्त गर्न सक्ने दिन हो। अरूलाई प्रभावित पारेर आफ्ना केही काम कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। आज छरछिमेक आफ्ना मित्रजनहरूसँग नजिक हुने केही वार्तालाप गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै परीक्षा प्रतियोगितामा तपाई सामेल हुँदै हुनुहुन्छ भने तपाईले केही सफलता प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। केही सकारात्मक योजना बनाएर अगाडि बढ्नका लागि आजको दिन लाभदायी नै रहेको छ। आज व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। धेरै भाग्यमा निर्भर हुनुभन्दा तपाईले आफ्नो कर्ममा चाहिँ विश्वास गरेर कर्मशील भएर बढ्नुहुन्छ भने सबै क्षेत्रमा तपाईले सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आज थोरै लगानीबाट पनि तपाईले मुनाफा प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक दाजुभाइ दिदी बहिनी बीच आज आत्मीयतापन बढ्ने काम कार्यहरू हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धको पक्ष पनि सकारात्मक रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा जोस जाँगर कायम रहनेछ। स्वास्थ्य समस्याहरू त्यस्तो देखिएको छैन। समग्रमा यसरी हेर्दै गर्दा दिन राम्रो रहेको छ। आफू कर्मशील भएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धन लाभ भन्ने फल प्रदान त गरेको अवस्था देखिन्छ। आज आर्थिक कुनै पनि क्षेत्रमा तपाईले केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईका वित्तीय कुनै पनि काम कार्यहरू छन् ती काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ। आज तपाईको मेहनतले आफ्नो काम कार्यको क्षेत्रमा केही सम्मानित स्थान पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज दिनचर्यालाई सहज रूपमा व्यतीत गर्नका लागि सोचे अनुसार सबै क्षेत्रमा सफलता प्राप्त गर्नका लागि तपाईले आज कुनै सकारात्मक धार्मिक कुराहरूबाट दिनको सुरुवात गर्नुहुन्छ भने तपाईको दिनचर्या अझ राम्रोसँग व्यतीत हुनेछ। आज केही नयाँ लगानी गर्ने अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। काम कार्यको प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ वा प्रशंसकहरू पनि बढ्न सक्ने दिन रहनेछ। आज ईर्ष्यालु व्यक्तिहरू पछि पर्न सक्ने दिन हो। तपाईका जति पनि रोकिएका काम कार्यहरू छन् ती काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्षले पनि पूर्ण रूपमा साथ दिन सक्ने दिन रहनेछ। तपाईको बोलीमा मिठासपन आउन सक्ने र बोलीले गर्दाखेरि अरूको मन सहजै जित्न सक्नुहुनेछ। त्यसैले शुभचिन्तकहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कृषि पशुधन आदिको क्षेत्रमा पनि रुचि बढ्न सक्ने, धनलाभ हुन सक्ने दिन रहनेछ भने आज व्यावसायिक पक्ष तपाईका लागि सकारात्मक छ। व्यावसायिक क्षेत्रमा केही नयाँ सोचका साथ बढ्दै हुनुहुन्छ भने तपाईका लागि अझ राम्रो लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन त हो, तर कुनै ठूलो कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले शुभ समयलाई पनि ख्याल गरेर ती कारोबारहरूलाई सम्पन्न गर्नु आवश्यक रहेको छ। आज धनको सदुपयोग पनि हुन सक्ने दिन रहनेछ भने आज किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिनेछ। सामाजिक कुराहरूमा मन जान सक्ने दिन रहनेछ भने आज आफन्तजन कुल कुटुम्बहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। माया प्रेममा आत्मीयतापन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा आज सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष तपाईको सामान्य रहनेछ। समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिमै गोचर गर्दै गरेको अवस्था रहेको छ। आज धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन रहनेछ। कुनै कार्यप्रति वा व्यावसायिक क्षेत्रप्रति वा आर्थिकप्रति तपाईको इच्छा चाहना बढ्न सक्ने दिन रहनेछ वा तपाईले कुनै पनि काम कार्यहरूलाई पूर्णता दिनका लागि केही राम्रो दीर्घकालीन योजना बनाएर बढ्नुहुन्छ भने तपाईले केही राम्रो दीर्घकालीन फाइदा पनि उठाउन सक्ने दिन रहनेछ। किनभने आजको दिनमा तपाईले जे कुरा सोच्नुहुन्छ त्यो आगामी दिनमा पूरा हुँदै जान सक्ने दिन बन्नेछ भने आज तपाईको काम कार्यको क्षेत्रमा केही ठूला व्यक्तिहरूबाट वा आफ्ना सहकर्मी हितैषी मित्रजनहरूबाट तपाईले केही राम्रो साथ सहयोग सपोर्ट वा तपाईले हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन रहनेछ। आज सुन्दर पहिरनले व्यक्तित्वमा केही चर्चा परिचर्चा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कुनै महत्त्वपूर्ण कार्यको थालनी गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने कृषिजन्य कुराहरूमा सामान्य सङ्घर्ष त होला तर परिणाम भने प्राप्त गर्न सक्ने दिन रहनेछ। आज परिश्रम अनुसार तपाईले उपलब्धि प्राप्त गर्न सक्ने, इच्छित वस्तुलाई तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज तपाईका कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै रहेको छ। छोटो दूरीको यात्रालाई तपाईले सम्पन्न गर्न सक्ने दिन रहनेछ भने आज प्रतिस्पर्धीहरू पछि पर्न सक्ने दिन पनि रहनेछ। कुनै वाद विवादका कुराहरूलाई तपाईले टुङ्ग्याएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सक्रियतापन बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रहरूबाट पनि सकारात्मक रूपमा परिणाम प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धको कुरामा विपरीत लिङ्गीप्रति केही आकर्षणपन पनि बढ्न सक्ने दिन रहनेछ। दाम्पत्य सम्बन्धलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही रमाइलो क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन रहनेछ। साथीभाइहरूसँग नजिक पनि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिन विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्षमा सकारात्मक रूपमा आफै लागि पर्दै अगाडि बढ्न सक्ने दिन हो। रचनात्मक केही काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने दिन रहनेछ भने आज खेलकुद जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सकिन्छ। स्वस्थ खानपिनका कुराले स्वास्थ्य पक्ष पनि तपाईको अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज द्वादश भावमा रहनेछ। आज तपाईले कुनै आर्थिक ठूलो कारोबार गर्दै हुनुहुन्छ भने अशुभ समयमा भइदिन सक्छ, गलत निर्णयहरू भइदिन सक्छन्। पछिका दिनमा घाटाको अवस्था पनि तपाईले महसुस गर्नु पर्ला। त्यो कुराहरूमा तपाईले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिनमा कतै आफ्नो काम कार्यको क्षेत्रमा वा कुरा कारोबारका कुराहरूमा तपाईँ अलमलमा पर्नु भएको छ भने विश्वासयोग्य व्यक्तिहरूबाट मात्र थोरै सरसल्लाह लिएर बढ्ने कोसिस गर्नुहोला। अन्यथा आज तपाईको काम कार्यको क्षेत्रमा खुट्टा तान्नेहरू चाहिँ बढी नजिकिन सक्ने दिन हो। अरूलाई छिट्टो विश्वास गरिहाल्नु तपाईका लागि नराम्रो बन्दिन सक्छ। आफ्नो दैनिकी काम कार्यको योजना अनुसार सफलता प्राप्त गर्नका लागि आज आफैले धेरै मेहनत खर्चिएर बढ्नुपर्नेछ। धेरै धेरै मेहनत खर्चिँदा तपाईले थोरै मात्रामा परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफ्ना सहकर्मीहरूसँग साथ सहयोगमा थोरै कमीपन पनि तपाईले महसुस गर्न सक्ने दिन हो। कुनै विवादित कुराहरूमा फस्न सकिन्छ, त्यस्ता कुराहरूमा सावधानी रहनुपर्नेछ। अब मैले यसो भन्दै गर्दाखेरि आजको दिन त पूर्ण रूपमा नराम्रो रहेछ भनेर मन खिन्न गराउनु तपाईका लागि नराम्रो होला। त्यसैले सकारात्मक सोचका साथ बढ्नुहोस्। दिनलाई राम्रो बनाउने कुराहरूमा तपाई लागि परेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ, सकारात्मक सोचका साथ बढ्नुहुन्छ, बढी परिश्रम खर्चिनुहुन्छ भने त तपाईले परिश्रम गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि वैदेशिक काम कार्यको योजनाहरू अगाडि बढ्न सक्ने दिन रहनेछ। यात्रा गर्दै गर्दा चाहिँ तपाईले थोरै सावधानी रहनुपर्नेछ। व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि समय त्यति राम्रो देखिएको छैन, तर गरेको लगानीहरूबाट भने पूर्ण रूपमा तपाईले क्रमशः मुनाफा लिने कोसिस गर्दा फल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज मान सम्मानमा आँच आउने कामहरू चाहिँ भइदिन सक्छन्। थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफन्तमा कुरा नमिल्न सक्ने, कुरा बाज्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। विशेष स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ।
आज स्वास्थ्यले पनि आर्थिक खर्च गराउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आर्थिक पक्षमा चाहिँ तपाईँले केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ र आज आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग केही नजिक हुने, केही नयाँ कुरा सिक्ने अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्ना कुनै इच्छित चाहनाहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन रहनेछ भने आज आफैमा सकारात्मक सोचका साथ तपाईँले दिनको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज थोरै समयमा पनि तपाईँले केही राम्रा कामहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्ने अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। संवाद कौशलताले गर्दाखेरि आज नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। आज समस्याहरूलाई आफ्नै प्रयासद्वारा समाधान गर्दै अगाडि बढ्न सक्ने दिन हो भने सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सहयोग गरेर बढ्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज साथीभाइबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक कारोबारका कुराहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट पनि तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज उद्योग व्यवसायको क्षेत्रमा साझेदारी रूपमा भाग लिने कुनै अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आर्थिक लगानीका लागि नयाँ अवसरहरू पनि जुट्न सक्ने दिन छ। गरेको लगानीहरूबाट आज फाइदा पुग्न सक्ने समय रहेको छ भने आज तपाईको प्रगति हुँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज तपाईको पारिवारिक जीवनमा ठूला व्यक्तिहरूको साथ सहयोग तपाईका लागि आज अपरिहार्य पनि बन्दिनेछ। सम्बन्धको पक्षलाई अझ सुदृढ बनाउँदै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। दाम्पत्य सम्बन्धको पक्ष, प्रेम सम्बन्धको पक्षमा आज सुधार आउनेछ। सृजनात्मक क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन पक्ष सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। समग्रमा दिन राम्रो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कार्यसिद्धिको योग बनाएको दिन हो। तपाईँको राशिबाट कर्मभावमा चन्द्रमाले गोचर गर्दै गरेको अवस्था देखिन्छ। अर्थात् तपाईँको काम कार्यको सिलसिलामा केही यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने दिन रहनेछ भने आज केही नयाँ कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज आफ्नो लक्ष्य अनुसार तपाईँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ र कार्यक्षेत्रमा सफलता पनि उत्तिकै प्राप्त गर्न सक्ने र केही नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। आफूले पाएका जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ आफैबाट केही प्रशंसनीय कामहरू पनि बन्न सक्ने समय रहेको छ भने आज राजनीति क्षेत्रमा हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि केही सकारात्मक निर्णय लिएर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही विशिष्ट व्यक्तिहरूसँग मित्रतापन पनि गाँस्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज आफैमा आत्मविश्वास पनि कायम राखेर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कार्यक्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णय लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। दीर्घकालीन कार्ययोजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने काम कार्यको वातावरणलाई पनि आफ्नै प्रयासद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यवसायिक क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक क्षेत्रमा पनि उत्तिकै परिश्रम बढे तापनि तपाईँले सफलता भने प्राप्त गर्न सक्ने दिन हो। आफैमा जागरुकपन पनि बढ्न सक्ने समय रहेको छ भने आज केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ भने आज जीवनशैलीलाई सकारात्मक मोडमा तपाईँले लान सक्ने दिन रहनेछ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्काबीच सकारात्मक भावनाको विकास हुन सक्ने, एकअर्कामा सहयोगी भएर बढ्न सक्ने दिन रहनेछ भने प्रेम दाम्पत्य सम्बन्धको पक्षबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइ क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहनेछ। अब यसरी हेर्दै गर्दा तपाईँका लागि आजको दिन फलदायी रहेको छ। आफूले पनि मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कतै लामो दूरीको योजनाहरू बन्न सक्ने समय रहेको छ। लामो दूरीको यात्राको योजनाहरू बन्न सक्ने दिन हो भने आज महत्त्वपूर्ण काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारको क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो भने तपाईँले कुनै काम कार्यमा प्रयास गर्दै आउनुभएको छ भने सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। नोकरी काम कार्यको लागि आज जिम्मेवारी त बढ्न सक्छन्, तर आफैमा जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आध्यात्मिक क्षेत्रतर्फ तपाईँको ध्यानाकर्षण हुन सक्ने, मन जान सक्ने दिन रहनेछ भने आज चिन्ता तनावका विषयहरू क्रमशः हटेर जान सक्ने दिन पनि रहनेछ। आज तपाईँको आफ्नो योजना अनुसार जीवनशैलीमा थोरै व्यस्तता चाहिँ महसुस गर्न सक्ने समय रहेको छ भने आज सकारात्मक लक्ष्य अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन हो। तपाईँ आफैबाट आज केही उपलब्धिमूलक कार्ययोजनाहरू पनि बन्नेछन्। सहयोगी सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने, बोली र व्यवहारमा सकारात्मकपन महसुस गर्न सक्ने दिन पनि रहनेछ। ग्रह गोचरले आज प्रगतिको बाटोमा तपाईँलाई डोर्याउन सक्ने दिन पनि रहनेछ भने आज अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँले आफ्नो काम त पूर्ण गर्न सक्नुहुनेछ र अरूलाई पनि केही सहयोग गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा व्यावसायिक विकास गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज मनका दूषित भावनाहरूलाई त्यागेर बढ्न सक्ने दिन रहनेछ। आजको दिन काम कार्य व्यावसायिक आर्थिक पक्ष सबै कुरामा तपाईँका लागि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने, मन खुसी रहन सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोगले केही आशा बढ्न सक्ने दिन रहनेछ। अतिथिको सेवा सत्कारमा लागि पर्न सक्ने दिन पनि रहनेछ भने आज गृहिणी वर्गहरूका लागि पनि केही खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धमा प्रेम जोडीले तपाईँलाई खुसी साथ दिन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सृजनात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। केही यात्राको योग पनि बनिरहेको अवस्था देखिएको छ भने स्वास्थ्य पक्षमा तपाईँको स्वास्थ्य खानपिन आहार विहारका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो सन्तान परिवारसँग थोरै दूरी बढ्न सक्छ कि भन्ने दिन रहेको छ। कुराहरू बाँध्न सक्छन्, त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। आज राम्रो पक्ष भनेको आज आफैमा थोरै जिज्ञासु स्वभाव बढ्न सक्ने दिन रहनेछ। आफ्नो भाग्य कर्मप्रति तपाईँ जिज्ञासु बनेर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज मेहनत गर्दा केही उपलब्धिको स्रोतहरू पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन हो, तर पर्याप्त समय दिएर बढ्न चाहिँ नसकिएला। अनावश्यक समस्याहरू सामान्य रूपमा आइपर्न सक्ने, व्यक्तिगत जीवनमा केही तनावहरू रहन सक्ने दिन रहनेछ भने आज पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। शरीरमा आलसीपन वा केही स्वास्थ्य समस्याहरू पनि रहन सक्छन्। आर्थिक खर्च बढ्दिन सक्ने दिन रहनेछ। आर्थिक कारोबारका कुराहरूमा तपाईँले सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज आफैमा थोरै आत्मबलमा कमी महसुस गर्न सक्ने दिन रहनेछ। निर्णयात्मक क्षेत्रमा कतै पछि पनि पर्न सकिएला, त्यस्ता कुराहरूमा तपाईँले सावधानी अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। बोली र व्यवहारले गर्दाखेरि आज गलत कामहरू पनि भइदिन सक्छन्। बोली र व्यवहारमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज केही अप्रिय खबर पनि मिल्न सक्ने दिन रहनेछ भने आज सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भनेको चाहिँ छैन। तपाईँले थोरै सावधानी रहेर बढ्नु मात्र भनिएको हो। आज व्यवसायी वर्गहरूका लागि ऋण लेनदेनका क्षेत्रमा तपाईँले विशेष ध्यान दिनुहोस्। उधारो लिने दिने कामको क्षेत्रमा विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ भने आज दिनचर्यालाई सहज रूपमा व्यतीत गर्नका लागि तपाईँले सकारात्मक सोचका साथ तपाईँ मेहनती भएर लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। नयाँ क्षेत्रमा अगाडि बढ्नुभन्दा पनि पाएको जिम्मेवारीहरूलाई पूर्णता दिने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आजको दिनमा आफै जागरुकपनका साथ बढ्ने कोसिस गर्नुहोस्। प्रेमिल वर्गका लागि आज प्रेम सम्बन्धका लागि तपाईँले कुरा सुनेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा थोरै जिज्ञासुपन रहे तापनि पूर्ण रूपमा समय दिएर बढ्न नसकिएला। स्वस्थ खानपिन आहार विहारका कुरामा ध्यान दिनुहोस्। हात हतियारको उपयोग गर्दा सावधानी रहेर बढ्नु तपाईँका लागि आवश्यक देखिन्छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।